नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज यहाँहरू समक्ष म नेप्सेको टेक्निकल एनालाइसिस चिरफार हाम्रो विकली कारोबार पश्चात विकली अपडेट लिएर आएको छु। तर आजको भिडियोमा म यहाँहरू समक्ष not only weekly update, हाम्रो अघिल्लो महिनाको पनि समाप्तिपछि को यो भिडियो बन्दै गरेको कारणले गर्दाखेरि मन्थली पर्सपेक्टिभदेखि नै हामी आज नेप्सेलाई चिरफार गर्ने प्रयत्न गर्नेछौँ। अत साथीहरू, भिडियोको अन्तिमसम्म पुग्दाखेरि हामीले नेप्सेलाई monthly time frame, weekly time frame, daily time frame and intraday time frame गरेर चारवटा टाइम फ्रेममा मार्केटलाई हामी चाहिँ एनालाइसिस गर्नेछौँ। मन्थली टाइम फ्रेम यो अर्थमा पनि हाम्रो लागि इम्पोर्टेन्ट छ कि त्यो चाहिँ इन्भेस्टर पर्सपेक्टिभको साथीहरूको लागि पनि मन्थली टाइम फ्रेमले एउटा फ्युचरको चाहिँ हाम्रो कुन के किसिमको चाहिँ हाम्रो चाहिँ बायस छ भन्ने किसिमको चाहिँ त्यो अड्कल चाहिँ दिने गर्दछ। त साथीहरू, भिडियोलाई ढिलो नगरिकन सुरु गर्नेतिर लागौँ। त्योभन्दा पहिले यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला र मेरो भिडियो, मेरो प्रस्तुतिलाई एउटा नितान्त तपाईँले एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनुहोला। त स्क्रिनमा साथीहरू तपाईँले देखिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेको मन्थली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। यसमा तपाईँलाई सबैभन्दा पहिले त म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँले मलाई विगतका दिनहरूमा रेगुलर फलो गर्दै आइराख्नु भएको छ भने नेप्साका जुन बुल एन्ड बेयर साइकल्सहरू छन् हैन, ती साइकल्सहरूमा हिस्टोरिकल तपाईँले चाहिँ बेयर साइकलहरू तपाईँले हेर्नुभयो भने चाहिँ त्यो चाहिँ सामान्यतया कमसेकम मोर देन 3 इयर्स हैन, मोर देन 3 इयर्स चाहिँ बेयर साइकल चाहिँ आफ्टर टप हैन, अल टाइम हाई, नेप्सेको अल टाइम हाई ब्रेक गरेर टप लागिसकेपछि त्यसरी करिब करिब मोर देन 3 इयर्सको टाइम लिएको देखिन्छ। तपाईँले ट्याक्कै मन्थली क्यालकुलेट गर्नुहुन्छ भने 40-41 मन्थ चाहिँ लिएको देख्नुहुन्छ। तर अहिले हाम्रो लास्ट टाइम हाम्रो चाहिँ नेप्सेले 3200को पाइला टेकिसकेपछि भने मतलब यो 3200को यो पोइन्टलाई टेकिसकेपछि जुन फल भएर चाहिँ अहिले यो हामी एक हिसाबले भनौँ बेरिस साइकलको फेजमा थियौँ, त्यसको चाहिँ तपाईँले टोटल मन्थ क्यालकुलेसन गर्ने हो भने अहिले हामीले करिब करिब 34 महिना पार गरिसकेका छौँ र आज हामी चाहिँ यो जुलाई मन्थ भनेको चाहिँ 35औँ महिनामा चलिरहेका छौँ। भनेपछि अब हामी मन्थ वाइज पनि we are nearly as per the historical data we may be nearly about to fly भनौँ न, हामीले बुल सुरु हुने बेला करिब करिब हुँदै आइरहेको छ भन्ने कुरा एउटा टाइम लाइनको हिसाबले हिस्टोरिकल फ्याक्ट्सलाई चेक गर्दाखेरि पनि हामी बुझ्न सक्दछौँ। अब त्यसलाई हाम्रो चार्टले चाहिँ सपोर्ट गरिरहेको छ कि छैन त भनेर भन्दाखेरि जुन किसिमको यो फल दिन्छ हैन, यो जुन किसिमको फल छ त्यसपछिको फलमा त्यस्तो किसिमको चाहिँ एग्रेसिभ फल दिन सकिरहेको छैन मार्केटले। यसको मतलब लामो समयदेखि हैन मोर देन लगभग 2 इयर्स जस्तै भनौँ न कन्सोलिडेसन फेजमा छ मार्केट। सो यसले पनि के भन्छ त भन्दाखेरि चार्टले पनि हामीलाई चाहिँ बेयर चाहिँ करिब करिब हामी बेयरको अन्त्यतिर छौँ कि भन्ने कुरा पनि यसले चाहिँ भनिरहेको अवस्था। र अर्को कुरा के पनि भन्दाखेरि every time when it rise the market you see the big candles, when it falls slowly falling हैन, भने मतलब यो चारवटा क्यान्डल पछि फेरि एउटा ठुलो ग्रिन क्यान्डल बन्ने, फेरि चार पाँचवटा क्यान्डल पछि फेरि ठुलो क्यान्डल बन्ने र अहिलेको फलमा त यो जोनबाट तल मार्केट यो जुन मैले ग्रिन लाइन जुन राखेको छु 1926को लाइन छ त्यहाँबाट त मार्केट तल आउन सकेको छैन। सो अब अहिले चाहिँ मन्थली पर्सपेक्टिभमा चाहिँ हामीले हेर्दाखेरि हामीले कहाँसम्मको लागि कसरी बुझ्ने त भन्दाखेरि अहिले यो जुन ग्रिन क्यान्डल अहिले बन्दैछ लास्ट क्यान्डल, यसलाई चाहिँ हामीले मन्थली पर्सपेक्टिभमा एनालाइसिस गर्न चाहिँ मिल्दैन, किनभने यो मन्थ सुरु भएको त जुन फर्स्ट विक मात्र कम्प्लिट भयो, फर्स्ट विक पनि 2-4 दिन 3-4 दिन मात्र भयो कारोबार भएको होइन। सो हामीले यो क्यान्डल चाहिँ कम्प्लिट भइसकेको क्यान्डल भएको भने यहाँसम्मको लागि एनालाइसिसमा हामीले लियौँ। अब यहाँसम्म एनालाइसिस लिँदाखेरि चाहिँ मैले विगतका दिनहरूमा मन्थली पर्सपेक्टिभको एनालाइसिसमा यहाँलाई के भन्दै आइरहेको थिएँ त भन्दाखेरि मार्केटले यो क्यान्डलको जुन यो हाई जुन छ हाईलाई ब्रेक गरेर मन्थली पर्सपेक्टिभमा क्यान्डलले क्लोजिङ दियो भने चाहिँ हामी एक लेभलको चाहिँ एउटा मन्थलीमा पनि हामी चाहिँ बुलिसमा जान सक्थ्यौँ होइन, त्यो भनेर आइरहेको थिएँ। तर अहिलेसम्म यो क्यान्डलको हाईभन्दा मार्केट त माथि गयो, तर माथिबाट फेरि सप्लाई आयो हैन। त्यसपछि फेरि नेक्स्ट क्यान्डलमा पनि यही जोनबाट सप्लाई आयो र यो क्यान्डल अहिले जुन चलिरहेछ यहाँबाट सप्लाई नै आइरहेछ। यो त एन्डमा हामीले हेर्नु नै छ। सो यसमा अहिले हाम्रो बुझाइमा अब कहाँनिर हुनुपर्छ भने यो जोनतिर चाहिँ सप्लायर चाहिँ बसिरहेको अवस्था। Every time it try to reach to the market up हैन, 2100 भन्दा माथितिर 2200को लाइनतिर जान खोज्ने र त्यहाँबाट सप्लाई आउने त्यो किसिमको चाहिँ मार्केट सिनेरियो चाहिँ देखिरहेको छ। अब यसमा अपसाइडमा विकहरू बनिराखेको अवस्थाले हेर्दाखेरि चाहिँ नियर फ्युचर चाहिँ मार्केट कतै कतै यो तलतिर आउन सक्ने सम्भावना पनि, तल भनेको 1926सम्म आउन सक्ने सम्भावना अझै पनि त्यहाँ चाहिँ एक्जिस्टिङ नै छ भनेर चाहिँ हामीले भन्न सक्दछौँ, until and unless market close above this wick lines हैन। यो विकहरूभन्दा माथि चाहिँ मार्केटले क्लोज नगरेसम्म। किन पनि भन्दाखेरि यो जुन किसिमको यो जुन यो लाइक मर्निङ स्टार टाइपको चाहिँ क्यान्डलस्टिकको प्याटर्न बनेको छ, त्यो प्याटर्नले चाहिँ हामीलाई चाहिँ मार्केटलाई 1926सम्म ल्याउँछ र त्यहाँबाट यदि यसले चाहिँ अर्को एउटा चाहिँ इम्पल्स दिन सुरु गर्यो भने चाहिँ मार्केटमा एउटा राम्रो र्याली, बुल र्याली नै आउन सक्छ भन्ने किसिमको चाहिँ नेप्से वाइज चाहिँ हामीलाई भनिराखेको अवस्था छ। यति भन्दै गर्दाखेरि साथीहरू फेरि नेप्से मात्रै बुलिस हुनु र बेरिस हुनुसँग मार्केटले फरक पर्दैन। नेप्सेमा भनौँ न 12वटा सेक्टर छन्, 12वटा सेक्टरमध्ये कति सेक्टरहरू त बेरिस सिद्ध्याएर बुल र्यालीमा गएको भन्ने किसिमको पनि देखिन्छ। मैले लास्ट टाइम तपाईँहरूलाई एक दुईवटा स्टकहरू त्यसरी सेक्टरहरूको पनि राखेको चाहिँ कति स्टकहरू चाहिँ पुरै बुलिस र्यालीमा छ। सो यसलाई पनि ख्याल गरेर मार्केटमा आफूले ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त जाउँ अब नेप्सेको विकली अपडेटतिर। विकली टाइम फ्रेममा मार्केटमा के भइरहेछ त भन्दाखेरि सिमिलरली मन्थली टाइम फ्रेममा जस्तै विकली टाइम फ्रेममा पनि मार्केट यो 1800देखि 2200को रेन्जिङ गर्दै गर्दाखेरि मैले बेला बेलामा बेला बेलामा इम्फासिस दिएर भन्दै आइरहेको छ कि यो पटकको यो 2200बाट तल जुन 1800मा आउने फल छ, फलमा त्यो किसिमको एनर्जी छैन। जुन फल चाहिँ पहिलाको फलहरूमा जुन एनर्जी थियो त्यो फल यो एनर्जी छैन। र अहिले पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने you can see the bigger green candles हैन, बिग बिग टाइपको ग्रिन क्यान्डल्सहरू देखिराख्नु भएको छ। अब यो विकली पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ कस्तो छ त भन्दाखेरि हाम्रो लागि यो ग्रिन क्यान्डलको जुन यो रेजेक्सन छ अलिकति स्ट्रङ थियो र यहाँबाट चाहिँ स्ट्रङ क्यान्डलले यो क्यान्डलभन्दा माथि चाहिँ क्यान्डलले क्लोजिङ दिइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट त्यस्तो फल चाहिँ स्ट्रङले चाहिँ यसलाई नै ब्रेक गरेर तल जाने भन्ने किसिमको चाहिँ फल चाहिँ नआउन सक्छ भन्ने हाम्रो पर्सपेक्टिभ थियो। त्यसैले पनि यो फल हुँदै गर्दाखेरि यो फल पनि कमजोर नै फल छ र कमसेकम यो 2020को जोनसम्म चाहिँ आएर मार्केटले एकचोटि फेरि बाउन्स दिने सम्भावना छ भनेर यहाँहरू समक्ष मैले राख्दै आइराखेको थिएँ हैन। अब अहिले चाहिँ यो हप्ता चाहिँ कहाँसम्म आइपुगेको देखिन्छ त भन्दाखेरि 2030सम्मको पोइन्टमा आएर मार्केटले अपराइट फेरि एउटा चाहिँ माथि गएर फेरि यसमा पनि फेरि के भएको छ त भन्दाखेरि यहाँ पनि यो क्यान्डल जुन छ यो स्ट्रङ बेरिस क्यान्डल यसको चाहिँ I sweep गरेको देखिन्छ। यो स्विप गर्दाखेरि हामीलाई चाहिँ अलिकति खतराको घन्टी हुन जान्छ। यसले के भन्दै छ त भने नेक्स्ट विक मार्केट चाहिँ कमसेकम 2119बाट यो 2000को फेरि अनुहार चाहिँ देखाउन सक्छ, 2100बाट सिधै माथि जाँदैन होला भन्ने किसिमको चाहिँ मार्केटले यो किसिमको चाहिँ प्राइस एक्सनले चाहिँ हामीलाई चाहिँ भन्ने गर्दछ। किनकि माथि चाहिँ सेलर्स अझै छन् र सेलर्सको सप्लाई चाहिँ सकिसकेको छैन भनेर हामीलाई देखाउँछ। अनि यस्तो किसिमको माथि प्राइस एक्सन बन्दाखेरि चाहिँ तलको जुन हाम्रो मेजर लेभलहरू छन् 2026को लेभल होइन, 1999 भनेको 2000को लेभल, ती लेभलहरूले काम गर्नु बाँकी नै छ। र यसको मतलब यो होइन कि यो माथि तल आइसकेपछि सिधै 1800मा आइहाल्छ भन्ने होइन। यो जोन चाहिँ स्ट्रङली यसले एक्ट गर्ने जोन चाहिँ हो। मार्केट तल आयो भने यहाँबाट फेरि बाउन्स दिन्छ, जसरी यो 30बाट यसरी झर्दै आएको फेरि 30बाट बाउन्स दिए जस्तै यो जोनमा आएर पनि बाउन्स दिने सम्भावना चाहिँ छ नै, त्यसमा कुनै हामीले चाहिँ शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन। अब जाउँ साथीहरू नेप्सेको डेली टाइम फ्रेमतिर है। त्यतिन्जेलसम्म तपाईँहरू समक्ष एउटा चाहिँ जानकारी चाहिँ के त भन्दाखेरि यदि तपाईँ नेप्सेमा कारोबार गर्नुहुन्छ, गर्न चाहनुहुन्छ, टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ, टेक्निकल एनालिसिसमा इन्भेस्टिङ एन्ड ट्रेडिङ चाहिँ प्रोफेसनल डेभलप गर्न चाहनुहुन्छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो VIP community ग्रुपमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। मलाई वाट्सएप गर्नुहोस् 9851181779मा। हामी ट्रेनिङ प्लस चाहिँ लाइफ टाइम मेन्टरसिप यहाँहरूलाई म दिने गर्दछु। त साथीहरू जाउँ अब नेप्सेको डेली टाइम फ्रेमतिर है त। डेली टाइम फ्रेममा नेप्से के भइराखेको छ त भनेर हामी चाहिँ लागौँ।
सो नेप्सेको डेली टाइम फ्रेममा मैले यहाँहरू समक्ष यदि अघिल्लो हप्ताको विकली अपडेट तपाईँले हेर्नुभएको छ भने मैले के राखेको थिएँ त भन्दाखेरि यो जुन मैले येलो स्पट बनाएको छु, येलो स्पटमा मैले दुई तिनवटा लेभलहरू तपाईँलाई राखिदिएको थिएँ कि यो पोइन्टमा मार्केट आइसकेपछि मार्केटले एउटा फेरि बाउन्स दिन सक्छ भनेर राखेको थिएँ। तपाईँले यसमा चाहिँ यो 2032 को लाइन यो पोइन्ट देखिराख्नु भएको छ हैन, त्यसपछि यो लाइन यो क्यान्डलको यो हाई हैन, यी पोइन्ट भनेको चाहिँ अलिकति स्ट्रङ छन्। सो मैले यो के भनेको थिएँ त भन्दाखेरि यो येलो जोनमा मार्केट आइसकेपछि मार्केटले एकचोटि चाहिँ बाउन्स दिन्छ र त्यो चाहिँ कतिको स्ट्रेन्थको हुन्छ चाहिँ हामीले चाहिँ हेर्नुपर्छ भनेर यहाँहरू समक्ष राखेको थिएँ। र अर्को यसमा कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि साथीहरू, यो विगतको हप्तामा चाहिँ नेपालको पोलिटिक्समा के भयो त भन्दाखेरि अहिले जुन किसिमको चाहिँ सत्ता समीकरण चलिरहेको थियो त्यो सत्ता समीकरण चाहिँ बदलिने परिस्थिति सिर्जना भयो। सत्ता समीकरण बदलिने भनेको सरकार नै ढल्ने र नयाँ सरकार गठन हुने किसिमको परिस्थिति सिर्जना हुँदाखेरि चाहिँ अब नेप्सेले अब नेपालको पोलिटिकल जुन यो चेन्जेसहरू जुन हुन्छ बेला बेलामा त्यसले चाहिँ इभन फाइनेन्सियल मार्केट इकोनोमिकलाई या भनौँ फाइनेन्सियल मार्केटलाई पनि हाई इम्प्याक्ट गर्ने हुनाले गर्दाखेरि डेफिनेटली यसमा चाहिँ इम्प्याक्ट आउने स्वाभाविक नै हो र नेप्सेको लागि सर्ट टर्मको लागि पोजिटिभ भाइब्स दिने खालको चाहिँ इम्प्याक्ट आउने कुराहरू भनेको हामीले बुझि नै राखेको थियौँ र त्यो इम्प्याक्टले गर्दाखेरि एक दिन अगाडि नै यो सिम्टम्स चाहिँ दिइसकेको थियो साथीहरू हैन, के हुँदैछ भन्ने कुरा। र भोलिपल्ट न्युजहरू आउँदाखेरि बिहान न्युजहरू आउँदाखेरि मार्केटले ग्याप अप ओपन गरेर मार्केटले 11 बजे मार्केट ओपन हुँदै बित्तिकै तुरन्तै यसले चाहिँ सर्किट हान्दै 5% सम्मको सर्किट गरेर त्यो दिन यदि 6% को सर्किट लगाएको भए चाहिँ मार्केट नै क्लोज हुन्थ्यो, तर 6% को सर्किट लगाउन नसकेर त्यहाँबाट फेरि माथिबाट सप्लाई आयो। यसको मतलब के त भन्दाखेरि त्यति हाई इम्प्याक्ट न्युज आउँदाखेरि पनि यो जोनतिरबाट चाहिँ सप्लाई आउँदो रहेछ। यो किन सप्लाई आयो त भन्दाखेरि यो जोनमा जुन किसिमको एक्टिभिटिज भइराखेको छ, liquidity sweep activities, so supplier चाहिँ यहाँ चाहिँ स्ट्रङ छ भनेर हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त अहिले पनि के भयो त भन्दाखेरि यो हप्ता पनि माथिको लिक्विडिटी स्विप गरेर नै मार्केट तल आएको अवस्था छ। सो यसमा एकदमै ठुलो विक रेजेक्सन भएर हुन त यसमा ग्याप अप ओपन छ, त्यसलाई पनि हामीले चाहिँ नकार्न मिल्दैन हैन, ग्याप अप ओपन भएको कारणले गर्दाखेरि। सो यसमा भयो के त भन्दाखेरि अब यहाँबाट सिधै यो जोनलाई, यो मैले जुन प्यारलल जोन छ क्यान्डलहरू बनेको, यो जोनलाई ब्रेकआउट दिएर माथि गइसक्यो, त्यो जोनबाट सप्लाई आयो। त्यसपछि फेरि मार्केट आउँदै गर्दाखेरि यो मैले पर्पल जोन बनाइरहेको छु किनभने यो क्यान्डलको यो थ्रीटा क्यान्डललाई चाहिँ यसले चाहिँ last selling move before the buy, so यो जोन चाहिँ एउटा रियाक्ट गर्ने जोन भयो भन्ने किसिमले हामीले हेर्नु पर्दछ, बुझ्नु पर्दछ। यसलाई म इन्ट्राडेमा पनि तपाईँलाई क्लियरली राखौँला कि यहाँबाट चाहिँ मार्केट फेरि बाउन्स भएर यहाँ गयो। अब मार्केट कहाँ गएको छ त फेरि यो जोनमा फेरि सप्लाई जोनतिर आइपुगेको छ मार्केट। अब अहिले के भइरहेछ त भन्दाखेरि यो क्यान्डलको वरिपरि यहाँ मार्केट खेलिरहेछ। हाम्रो लागि एउटा हामीले विचार गर्नुपर्ने कुरा थिएन, यो जुन किसिमको एउटा ह्यामर क्यान्डलमा भोल्युम आयो र अर्को बुलिस क्यान्डल बनेको छ, अपसाइड विक छ, अपसाइड विक बनेर चाहिँ यहाँ स्ट्रङ चाहिँ भोल्युम, अल्ट्रा हाई भोल्युम, एउटा राम्रो भोल्युम आइरहेको अवस्था छ भने मार्केटमा पार्टिसिपेन्टहरूमा चाहिँ एक किसिमको चाहिँ एउटा भाइब्स चाहिँ आइरहेको देखिन्छ। यो पोलिटिकल चेन्जेसहरूले गर्दाखेरि सर्ट टर्मको लागि मार्केटमा केही पोजिटिभ भाइब्सहरू आइरहेको देखिन्छ, किनकि मार्केट पार्टिसिपेन्ट्सहरू बढेको देखिन्छ। सो यद्यपि यसमा के छ त भन्दाखेरि यसमा माथि जानको लागि यहाँ सर्टेन किसिमको प्राइस मुभमेन्टहरू अझै हुनुपर्ने देखिन्छ। यसले सिधै ठुल्ठुलो क्यान्डल बनाएर अहिले जान सक्ने अवस्था चाहिँ छैन because of this big candle with the narrow body and the extremely high large चाहिँ wick, and even that is the एउटा विक एउटा के भएको छ त भन्दाखेरि स्विप भएको ठाउँबाट। त्यसैले मार्केट यदि तल आयो नै भने पनि फेरि धेरै डराइहाल्नुपर्ने किसिमको पनि मार्केट छैन यो। किन त भन्दाखेरि यो जोन हाम्रो लागि फेरि अब भर्जिन जोन छ, यहाँबाट फेरि बाउन्स दिन सक्छ। त्यही भएर यहाँको प्राइस एक्सन जसरी खेल्छ त्यो चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुन्छ। त्यसलाई अब्जर्भ गरेर हामीले मार्केटको अपसाइड एन्ड डाउनसाइड बायसलाई हामी ख्याल गर्नेछौँ। यति भन्दै गर्दाखेरि साथीहरू, नेप्से साइडवेजको मोमेन्टममा यतिखेर हामी देखिराख्दाखेरि पनि साइडवेज नेप्से किन हुन्छ त भन्दाखेरि ओभरअलमा 12वटा सेक्टरहरूमा some of the sector are highly bullish and some of the sector are bearish, हैन। त्यसले गर्दाखेरि हामी बुलिस सेक्टरमा चाहिँ हामी मजाले काम गरेर चाहिँ त्यसमा चाहिँ पैसा प्रफिट मेकिङ, पैसा बनाउन सक्ने अवस्था चाहिँ मार्केटमा अहिले एकदमै अभाइलेबल छ। सो बुद्धिमत्तापूर्ण ढङ्गले आफ्नो टेक्निकल एनालिसिस राम्रोसँग गरेर चाहिँ हामीले मार्केटमा पैसा बनाउने स्टकहरू पनि अहिले चाहिँ थुप्रै स्टकहरू चाहिँ छ। मैले विगतमा अर्को लास्ट विक मैले दुई तिन तिन चारवटा स्टकहरू, दुईवटा तिनवटा हाइड्रो पावर र एउटा चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ अदर सेक्टरको जस्तो लाग्छ राखिदिएको थिएँ। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। ती स्टकहरू अझै पनि वाचलिस्ट स्टक भनौँ या बाई गर्न सकिने खालको स्टक हुन त अब मेरो आफ्नो एनालाइसिसको भर परेर मात्रै चाहिँ तपाईँ ट्रेडिङ नगर्नुहोस्, आफ्नो एनालाइसिस पनि त्यसमा जोड्नुहोस् र मैले आफूले जसरी मार्केटलाई देखेको छु यो चाहिँ त्यो चाहिँ यहाँहरू समक्ष मैले जानकारीमा चाहिँ राख्न खोजेको। अब यसमा इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ भइरहेको के छ त भन्दाखेरि इन्ट्राडे चाहिँ माथि जस्तै यहाँबाट चाहिँ मार्केट फल भयो, त्यसपछि फेरि एउटा चाहिँ करेक्टिभ राइज भयो, त्यसपछि इम्पल्सिभ फल भयो, फलमा पनि यो फल, त्यसपछि थोरै करेक्टिभ राइज यहाँ चाहिँ एउटा बेस बनायो, फेरि अर्को र्याली दिएको थियो। र अल अफ सडन के भयो भन्दाखेरि यो जोनमा आइसकेपछि हाम्रो यहाँ के भएको छ त भन्दाखेरि मैले यो ग्रिन लाइन यतिकै पनि तानेको होइन साथीहरू। यहाँ ग्रिन लाइन मैले तान्नुको पछाडि एउटा यो पोइन्टको रियाक्सनलाई मैले लिएको छु र अर्को चाहिँ यो last selling move before the buy move होइन, यो चाहिँ एउटा एक किसिमको order flow, unmitigated order flow, intraday time फ्रेमको unmitigated order फ्लोको रूपमा मैले लिइरहेको छु। It's up to this green line होइन। हुन त यो होल चाहिँ मेजर अर्डर फ्लो चाहिँ यो हो, तर मेजर अर्डर फ्लोभित्र पनि एउटा माइनर अर्को अर्डर फ्लो चाहिँ यसलाई लिन सकिन्छ। सो यसको चाहिँ यो ग्रिन जोन लाइन जुन छ त्यो इम्पोर्टेन्ट जोन हो भनेर चाहिँ मैले मार्क गरिराखेको थिएँ। भयो पनि के त भन्दाखेरि त्यो जोनमा टक्कर मार्केटले ट्याप गर्ने बित्तिकै अर्को मैले मार्क गरेको राखेको पोइन्ट भनेको यो रेड लाइन छ। यो रेड लाइनभन्दा माथि मार्केट गइसकेपछि चाहिँ मार्केटले एउटा फेरि यो जोनहरू पनि ब्रेक गरेर भत्काउन सक्छ भन्ने किसिमको पर्सपेक्टिभमा म थिएँ र सडनली के भयो त भन्दाखेरि मार्केट राम्रोसँग माथि आएको देखिन्छ, थोरै करेक्सन भएको छ, यत्रो मार्केट आइसकेपछि प्रफिट बुकिङ त्यहाँ आउनु स्वाभाविक नै हो। सो मार्केट अहिलेलाई नेक्स्ट विकको लागि हामी त्यति धेरै डराइहाल्नुपर्ने खालको मार्केट पनि देखिँदैन। यही जोनतिर मार्केट चाहिँ खेल्दै खेल्दै खेलिरहेको हामीले देख्न सक्ने अवस्था पनि छ, किनकि यहाँ हाम्रो स्ट्रङ सप्लाई छ भने यतातिर स्ट्रङ बाई छ। अब कतातिर मार्केट धेरै मुभ हुने सम्भावना छ भन्ने कुरा त आउन दिनमा को मार्केट एनालाइसिसबाट हामीले हेर्ने नै छौँ। मैले यहाँहरू समक्ष स्पेसली विकली र डेली बायसमा कता छ मार्केट भन्ने कुरा जुन राखेको छु त्यो चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ, तर त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। इन्ट्राडे पर्सपेक्टिभ भनेको हामीले चाहिँ एक्चुअली मार्केटमा सर्ट टाइम, छोटो टाइम फ्रेममा चाहिँ कसरी मार्केट बसिरहेछ र गरिरहेछ भन्ने कुरा हामीले हेर्नको लागि चाहिँ हुन्छ। अत साथीहरू यहाँसम्म आइपुग्दाखेरि मैले यहाँहरू समक्ष आजको टेक्निकल एनालिसिसलाई अन्त्य गर्ने चाहिँ जमर्को गर्दैछु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी आभार प्रकट गर्दै, भिडियो मन परेको खण्डमा या तपाईँलाई लागेको कुनै त्यस्तो कमेन्ट फिडब्याक तपाईँले मलाई राख्न सक्नुहुन्छ। आउँदा दिनमा यस्तै अरू अरू अन्य महत्त्वपूर्ण भिडियोजहरू यहाँ समक्ष लिएर आउनुको लागि मेरो लागि ती चाहिँ प्रेरणा बन्नेछन्। मन परेको खण्डमा साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँको समय, तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहेँ। नमस्कार।